तपाईहरूलाई तलमाथि गर्ने छुट छैन, तिमीहरूलाई तलमाथि गर्ने छुट छैन। यो देश कसैको बाजेको वीरता होइन। जनताभन्दा यदि सरकार पर हुन्छ भने त्यो सरकार धेरै टिक्दैन, त्यो सरकारको राम्रो सङ्केत होइन। त्यही भएर जनता बुझ, जनता बुझ, सामान्य जनतालाई यो देशमा जीविका चलाउन कति गाह्रो छ त्यो बुझ्नु पर्यो। तपाईँले 10 रुपियाँको चिया खुवाउने एउटा भट्टीमा गएर चाहिँ सरकारका प्रतिनिधिहरू एकचोटि जानु पर्यो, आर्थिक अवस्था सोध्नु पर्यो। त्यो नसोधिकन 50,000को फाइन, 1 लाखको फाइन, यता जरिवाना ठगेछ, यता ट्याक्स 3% कर, समाता कर रे। गृहमन्त्रीज्यू के गर्दै बस्नुभयो? किन उहाँ क्यामेरा लिएर एक महिना पहिल्यै सुनसरीमा गएर यसको समाधान गर्नु भएन? यो सायद एक तरिकामा प्रेडिक्टेड इन्सिडेन्ट थियो, यो सायद पूर्व अनुमान गरिएको कुरा थियो कि यो द्वन्द्व हुनेवालै थियो। तर दलाई लामाको 91औँ जन्म उत्सव किन चाहिँ नेपालको नागार्जुन नगरपालिका स्थित नामग्याल विद्यालयमा 14औँ दलाई लामाको 91औँ जन्मदिन मनाइएको छ भनेर चाहिँ उहाँहरूले यो विज्ञप्ति सार्वजनिक गर्नुभयो। यो बर्थडे सेरेमनीमा, यो जन्म उत्सवमा चाहिँ विदेशी नियोगका प्रतिनिधिहरू पनि आएका थिए, यसमा एम्बेसीका मान्छेहरू पनि आएका थिए। कसैले यदि व्यक्तिगत आफ्नो घरमा मनाउँछ भने हामीलाई त्यसमा समस्या छैन, तर बकाइदा विदेशी नियोगका प्रतिनिधि बोलाएर यो देशमा सबैभन्दा पहिलो पटक यसरी दलाई लामाको 91औँ बर्थडे किन मनाइयो, जन्म उत्सव किन मनाइयो? यसले कतातिर पोइन्ट गर्दैछ? यसले यो देशमा चाहिँ कुनै खालको वैदेशिक चलखेल भइरहेको छ र सायद सरकार पनि त्यतितिर लिनियन्ट छ कि, सरकार पनि त्योतिर अलाइन छ कि भन्ने यो ठाडै सङ्केत हो। एउटा कुरा के सम्झौँ भने हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। हाम्रो देश दुईटा ठुला शक्ति राष्ट्रको बीचमा छ र सरकारको यस्तो कुनै पनि फरेन इन्भेजनको लागि चाहिँ अलाइन भएको यदि नीति आयो भने त्यसको लागि हामीले ठुलो ध्यानाकर्षण गर्न जरुरी छ। सरकारले यो 1970, सन् 1970को खम्पा विद्रोहले हाम्रो देशमा ल्याएको कुन खालको चाहिँ भूराजनीतिक सङ्कट थियो भनेर त्यसको बारेमा नबिर्सियोस्। हामी दुईटा ढुङ्गा बिचको तरुल हो र यसको लागि एकदम चतुर कूटनीतिज्ञ मान्छे चाहिन्छ। यस्तो म आएर म जनतालाई ठोकेर ठिक पार्छु, म सबै हाम्रो छिमेकीलाई चाहिँ एक ठाउँमा ल्याएर ठोकेर ठिक पार्छु भनेर इन्सेन्सिटिभ खालको चाहिँ यदि कूटनीतिक आचरण हामीले अपनायौँ भने हामी ठुलो भूराजनीतिक सङ्कटमा जान्छौँ। यो कुरा मैले चुनावभन्दा पहिला पनि भनेका थियौँ। त्यतिखेर धेरै कुरा आए कि यसलाई कहाँबाट थाहा हुन्छ यो परराष्ट्र नीति र यसलाई कहाँबाट थाहा हुन्छ चाहिँ यो देश भूराजनीतिक सङ्कटमा जान्छ भनेर। तर प्रधानमन्त्रीको एक दिन संसदमा आएर दिएको अभिव्यक्तिले यो कुरा प्रष्ट पारिदियो कि मैले भनेको सही थियो। आखिरमा यो त कसै